राजतन्त्रको भूतलाई यहाँ राख्ने छैनन्। निश्चित रूपमा फेरि पशुपतिमा पुगेको
कारखानाहरू खोल्ने, ऊर्जा क्षेत्रमा हाम्रो चाहिँ प्रचुर सम्भावनाहरू छन्।
कारखानाहरू छ त अहिले?
हजुर,
कारखानाहरू छ त?
अब राजालाई जनताले विस्थापित गर्दैछ। राजाको श्रीपेच एकातिर, राजा अर्कोतिर। जब राजालाई फालियो र यो देशमा यस्ता राजनीतिक दलहरू आए जसले कुर्सीको लागि मात्रै लडे, जनताको विकास, देशको विकास, जनताको सुख समृद्धिको लागि लडेनन्। आज पुरातन दल भनिनेहरूको चाल यही छ, कुर्सीको लागि यसरी नै लडिराखेका छन्। आज हरेक दिन युवाहरू 2500 को हाराहारीमा देश छोड्न बाध्य छन्। केवल उनीहरूलाई मात्रै कुर्सीमा पुगेर यो देशको ढुकुटी लुट्ने प्रयत्न भइराखेको छ। यही सन्दर्भमा एकातिर फेरि राजालाई पुनर्स्थापित गर्नको लागि राजाको भूतहरूलाई स्थापित गर्ने प्रयत्न रैतीहरूबाट भइराखेको छ। तर विश्वास छ नेपाली जनताले त्यो राजतन्त्रको भूतलाई यहाँ राख्ने छैनन्। निश्चित रूपमा फेरि पशुपतिमा पुगेको, मसान घाटमा पुगेको राजतन्त्रको चिहान मात्रै लानेछन्। नेपाली जनता फेरि फर्केर जुन दमन उत्पीडन थियो, अगाडि भनेको वक्ताले जस्तै दमन थियो, त्यो दमन सहन बाध्य छैनन्। नेपाली जनता नागरिक भइसकेका छन्। नेपाली जनता अब रैती बन्न चाहँदैनन्। नेपाली जनता रैती बन्न चाहँदैनन्। अब पूर्ण समानुपातिक संसद र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नयाँ शक्ति पार्टी, नेसपा नयाँ शक्ति पार्टीले अगाडि सारेको छ र नयाँ शक्ति पार्टी जिन्दाबाद, नेसपा नयाँ शक्ति पार्टी जिन्दाबाद, प्रत्यक्ष कार्यकारी राष्ट्रपति जिन्दाबाद, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति जिन्दाबाद। धन्यवाद। छोटो प्रदर्शनको लागि कलाकार साथीहरूलाई धन्यवाद। र
तपाईँको माग के छ अलिकति राखिदिनुहोस् न स्क्रिनमा।
लामो समयदेखि यो देशमा शासन गर्ने राजावादी शाहवंशीय परम्परा यहाँका हाम्रा पुर्खाहरूले, प्रजातन्त्र लोकतन्त्रवादीहरूले बीसौँ तिसौँ वर्ष सङ्घर्ष गरेर ल्याएको यो जीवन, बीसौँ हजार नेपालीहरूले शहीद भएर ल्याएको यो गणतन्त्रमा धमिलो पानीमा माछा मार्न खोज्ने यो गलत प्रवृत्ति हाबी हुन खोजिराखेको छ र राज संस्थाको पुरानो भूत ल्याएर तर्साउन खोजिएको छ।
हजुर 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 अह
नेपाली जनताले 30औं वर्ष यहाँ सङ्घर्ष गरेर नेपाल गणतन्त्र, नेपालको संविधान 2072 यहाँ जारी भएको छ र नेपालमा राजाहरूले पनि बस्ने ठाउँ सुरक्षित छ।
अह
उहाँहरूले राजनीति गर्ने हो भने नेपालको संविधान 2072लाई मानेर उहाँ नेपाली जनता सरह भएर उहाँले जनतासँग भोट मागेर प्रतिनिधि बनेर आउन सक्नुहुन्छ।
अह हजुर
उहाँलाई सुरक्षित स्थान दिएको छ।
ओके
उहाँलाई हामीले अन्यथा गरेको छैन।
अह
हामी समान आम नेपाली नागरिक सरह उहाँको स्थान छ। त्यहाँभन्दा बाहिरी कुराहरूमा बाह्य कुरा बोकेर गलत मान्छेहरूको भुल भुल्यामा लागेर पूर्व राजा ज्ञानेन्द्रले गलत हरकत गर्न खोज्नुहुन्छ भने आम नेपाली जनताले एक एक गरेर साउ ब्याज हिसाब किताब गर्नेछन्। होइन भने उहाँ आफ्नो ठाउँमा बसिदिनुहोस्, मेरो यही सुझाव हो।
तपाईँको नारा चाहिँ के छ?
हाम्रो नारा गलत र यो अस्थिर राजनीतिको हति प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भन्ने हाम्रो मूल नारा हो।
भनेपछि अब हाम्रो ज्ञानेन्द्र सरकारलाई तपाईँ यहाँबाट सन्देश दिनु पर्दाखेरि चाहिँ के दिनुहुन्छ?
उहाँलाई मेरो सन्देश छ, मेरो पार्टीको तर्फबाट सन्देश छ, नेपाल समाजवादी पार्टी नयाँ शक्तिले सुरुदेखि नै उठाएको मुद्दा हो। नेपालमा पहिलो आम संविधान सभाको चुनावद्वारा निर्वाचित जनप्रतिनिधिहरूले निर्माण गरेको संविधानको दायराभित्र रहनुपर्छ र उहाँले आफूले जनताले दिएको ठाउँमा बस्नुपर्छ, आम नेपाली जनताको नागरिक भएर बस्नुपर्छ भन्ने मेरो उहाँलाई सुझाव हो।
धेरै नै बलिदान गरे। पनि
जनताको त एकदमै गुनासो छ नि त, राजा आउनै पर्छ भन्ने कुरा छ।
अब
किनभने राजा नआएर चाहिँ यहाँ एकदमै मोनार्की भयो, एकदमै नेताहरूको चाहिँ मन एकदम एकदम मनपरी भयो भन्ने कुराहरू छ।
स्वाभाविक हो, हाम्रो गणतन्त्र स्थापना भएपछिको निर्वाचित यहाँका देशका सरकार सञ्चालकहरूले जनताको पक्षमा, शान्तिको पक्षमा, समृद्धिको पक्षमा काम गरेको भए, आम नेपाली जनताको हितमा काम गरेको भए, आम नेपाली युवाहरूको रोजगारीको पक्षमा काम गरेको भए, उत्पादन क्षेत्रमा आर्थिक समृद्धितिर ध्यान दिएको भए, भ्रष्टाचारको निर्मूल पार्ने र सुशासन कायम गर्नतिर लागेको भए सायद उहाँहरूको यो हिलो धमिलो पानीमा माछा मार्न उहाँहरू उद्धत हुनुहुने थिएन। यो सोचिनुपर्छ।
होइन, आरोप यस्तो आएको छ सर, कस्तो छ भने जनताले आरोप चाहिँ के गरेको छ भने नेताहरूलाई, जुन नेताहरूले चाहिँ मिलेर चाहिँ भ्रष्टाचार गर्यो भन्ने कुरा गर्नुभएको छ, त्यही भएर चाहिँ नेता के अरे राजा ल्याउनुपर्छ भन्ने उहाँहरूको विचार छ।
काङ्ग्रेस एमाले हजुर त्यो गलत हो। यो कुरा आरोप लगाएर यहाँ गणतन्त्रको विरुद्ध चाहिँ राजतन्त्र भन्ने कुरा हुन सक्दैन। गणतन्त्रको, लोकतन्त्रको अर्को विकल्प भनेको उन्नत लोकतन्त्र हो। उन्नत लोकतन्त्र चाहिँ यो यसलाई चाहिँ समृद्धिकरण गर्नुपर्छ। गणतन्त्रको विरुद्ध गणतन्त्र होइन, लोकतन्त्रको भनेको उन्नत लोकतन्त्रको हाम्रो पक्षको माग हो।
अब यसरी लोकतन्त्र मात्रै रहिरहँदाखेरि समृद्धि आउँदैन होला नि त। समृद्धि त निकै टाइम आइसक्यो, 10-12 वर्ष भइसकेन र।
समृद्धि आउनुपर्छ, समृद्धि आउनुपर्छ। समृद्धि भनेको चाहिँ आम कुराहरू नेपालीहरूको विकासको क्षेत्रमा स्रोतको अधिकतम प्रचुर तपाईँको सञ्चालन गरेर उत्पादन उद्योग धन्दा कल कारखाना खोलेर यहाँ चाहिँ विश्वविद्यालयहरू सञ्चालन गरेर प्राविधिक शिक्षालयहरू सञ्चालन गरेर समृद्धि हासिल गर्ने, रोजगार सिर्जना गर्ने, उत्पादनका क्षेत्रहरूमा बढोत्तरी गर्ने, आर्थिक उपार्जन गर्ने, व्यावसायिक हिसाबले उद्योग धन्दाहरू खोल्ने, कारखानाहरू खोल्ने, ऊर्जा क्षेत्रमा हाम्रो चाहिँ प्रचुर सम्भावनाहरू छन्।
कारखानाहरू छ त अहिले?
हजुर, कारखानाहरू छन्, बनाइराखेका छन्।
कारखानाहरू छ त?
महावीर पुन जस्ताले चाहिँ राष्ट्रिय आविष्कार केन्द्र खोलिराख्नु भएको छ। उहाँले आज यहाँ चाहिँ आवश्यक पर्ने हजुर
उहाँको त पर्सनल होला नि त, उहाँको त पर्सनल होला नि त, के अरे नेताहरूले खोल्नु भएको होला नि, होइन होला नि त त्यो।
पर्सनल कुरालाई हामीले सामूहिकरण गर्नुपर्छ। उहाँले खोल्नुपर्छ, उहाँलाई हामीले स्यालुट गर्छौँ। उहाँ जस्तै अरू पनि
महावीर पुनको बाहेक मलाई अरू कुनै त्यस्तो देखाउनुहोस् न, कुनै फ्याक्ट्री देखाउनुहोस् न मलाई।
यहाँ आँखाको सवालमा जो एउटा लेन्स बन्यो, डाक्टर सन्दुक रुइतले ठुलो काम गर्नुपर्छ, विश्वमा उदाहरणीय काम गर्नुभएको छ। नेपालमा अहिले आँखा सम्बन्धी अध्ययन गर्न विश्वबाट चाहिँ अध्ययन गर्न आइराख्नु भएको छ। त्यो अर्को एउटा फड्को मारिएको, छलाङ मारिएको कुरा हो। महावीर पुन लदेखि लगेर चाहिँ सन्दुक रुइत, त्यस पछाडि गएर ऊर्जा क्षेत्रमा चाहिँ कायापलट गर्न सक्ने सफल एउटा चाहिँ यो लोड सेडिङसम्म अन्त्य गर्न सफल भएको व्यक्ति, उसलाई चाहिँ हामीले चाहिँ कुलमान घिसिङ जस्ता या आफ्नो क्षेत्रमा अनि हाम्रो नेकपा
त्यो तपाईँले भन्दै गर्दाखेरि फेरि जनताहरू दिनौँ दिन विदेशतिर लर्किँदै हुनुहुन्छ होइन, यसमा तपाईँ के भन्न चाहनुहुन्छ? लोकतन्त्र आएदेखि त नेपाली जनता त सबै बाहिर बाहिरिनु भएको छ अहिले।
धन्यवाद। नेपाल समाजवादी पार्टी विज्ञ परिषदका सदस्य तथा सङ्घीय मामिला विभागका प्रमुख अरूप सुवालज्यू।
हो, यो नेताहरूको अदूरदर्शी कार्य नीतिका कारणले हो।
यति बेला नेपाल समाजवादी पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हाम्रो कार्यक्रममा सम्बोधन गर्नका लागि आइपुग्नु भएको छ।
नेपालमा उद्योग धन्दा खोल्नुपर्छ, समृद्धिकरण गर्नुपर्छ र मुख्य गरिकन हामीले बुझ्दै आएको र देख्दै आएको के भने स्थायी राजनीतिमा स्थायीकरण हुनुपर्छ।
उहाँलाई म कार्यक्रममा उपस्थितिको लागि हार्दिक स्वागत र धन्यवाद व्यक्त गर्दै म उहाँको सम्बोधनभन्दा अगाडि एउटा उहाँको मात्रै सम्बोधन छ, त्योभन्दा अगाडि हाम्रो पार्टीको 500 भन्ने एउटा गीत छ, त्यो गीत प्रस्तुति गरिन
यसमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, जनलोकपाल र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको जुन मुद्दा
जनताहरूको असन्तुष्टि चाहिँ के छ भन्दाखेरि नि,
लागि नेपाल समाजवादी पार्टीका केन्द्रीय सदस्य
हजुर
लोकतन्त्र भन्दा राजा जुन हुँदाखेरि नै जति पनि फ्याक्ट्रीहरू थियो होइन, यसरी एकदमै जागिरहरू थियो भन्ने कुराहरू गर्नुहुन्छ क्या उहाँहरूले।
तथा नेपाल समाजवादी सांस्कृतिक महासंघका अध्यक्ष रमेश खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
होइन, त्यो त भ्रम सिर्जना गर्ने कामहरू मात्रै भएन। हिजोभन्दा यहाँ धेरै कुराहरू सुधार आइसकेको छ।
धन्यवाद कार्यक्रम संयोजकज्यू।
त्यस कारणले गर्दाखेरि हिजोतिर फर्किने कुरा होइन। हिजोतिर फर्किनु भनेको त हामीले चाहिँ बराजुहरूलाई चाहिँ जीवित बनाएर ल्याउने भने मरेको गएको सकिएको कुराहरू फर्केर आउन्न।
नेसपा नयाँ शक्तिका अध्यक्ष तथा भूतपूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू, भूतपूर्व मन्त्री तथा विज्ञ परिषद अध्यक्ष जिआइमीज्यू सम्पूर्ण उपस्थित महानुभावहरूलाई फेरि पनि
हामीले त यसलाई त अझ उन्नत प्रकारको चाहिँ समृद्धिकरण गर्ने भन्ने डाक्टर बाबुराम भट्टराईले उठाएको जुन कुराहरू छन्, यहाँ चाहिँ ऊर्जाको क्षेत्रमा चाहिँ विकास गर्नुपर्छ, उत्पादनको क्षेत्रमा विकास गर्नुपर्छ, आधुनिकीकरण गर्नुपर्छ, व्यावसायिक प्रणाली
जनताहरूले के अभियोग लाउनु भएको छ भने नेताहरू त धेरै मात्रै बोल्नुहुन्छ, काम गर्नुहुन्न भन्ने कुराहरू गर्नुभएको छ।
मेरो सरी, किनकि अहिले मात्रै अलिअलि देखेन, पार्टी उपाध्यक्ष हरिसिंह भट्टराईज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई फेरि पनि मेरो जय नयाँ शक्ति।
समस्या त्यहीँनिर हो। तर अब हामीले नेसपा नयाँ शक्तिले यहाँ चाहिँ नि व्यावसायिक रूपमा चाहिँ हामी कार्यक्रमिक हिसाबले चाहिँ कार्यान्वयन गर्ने गरी व्यवहारिक रूपमा त्यसलाई लागू गर्नुपर्छ भनेर हामी लागेका छौँ।
म पार्टीको 500को गीत गाउन गइरहेको छु। यो समावेशिता, सङ्घीयता, सुशासन, समृद्धि र समाजवाद, यो के को लागि
Okay, thank you very much तपाईँलाई, तपाईँको कुरा राखिदिनु भयो।
धन्यवाद, धन्यवाद।
चाहिन्छ, किन चाहिन्छ?
Thank you very much तपाईँलाई।